हजुर, हामीले फलाएको।
बडाको नाम चाहिँ
अब 80 वर्ष।
200 रुपियाँ केजी अरे, अनि त्यही भनेर नाफा त आउँदैन र।
कसरी बेच्नु हुँदैछ?
हजुर, 120 ले हजुर।
100 ए हाले नि हौ बोजूले यत्रो ठुलो जरा।
20 रुपियाँको भाग लगाएको छ।
यस्तो दामी पेरेङ्गोमा यो यत्रो भालेको चाहिँ कति पर्छ? पुरै बिक्री गरेछ आज सबै बिक्री पट्ट राम्रो भयो।
100 रुपियाँ किलो हो यो, 150 रुपियाँ।
नमस्ते सबैजनालाई। र अहिले चाहिँ म है ताप्लेजुङ, नेपाल ताप्लेजुङमा छु। र यहाँ चाहिँ शनिबारको दिनमा हाट लाग्दो रहेछ है, एकदमै ठुलो हाट भनौँ न। र अहिले चाहिँ म त्यहाँ आइपुगेको छु है। र मौसम चाहिँ एकदमै चिसो छ, हातहरू पुरा एकदमै गङ्ग्रिरहेको छ। र अहिले चाहिँ म अब पुगेँ हाटमा। यहाँनिर ठ्याक्कै यो चोक फाल्गुनन्द चोकमा छु है। र यहाँबाट चाहिँ अब सट्टै यस्तो उकालो लाग्नुपर्छ। र अब नेपालको यो ताप्लेजुङको हाटमा चाहिँ है के कस्तो हुन्छ, के के पाउँछ तपाईँलाई म देखाउने छु। र भिडियोमा चाहिँ सदा जस्तै अन्तिमसम्म बनिरहनु होला है। र अब चाहिँ म हाटभित्र पस्दैछु। र यहाँबाट चाहिँ स्टार्ट हुने रहेछ है उकालो। र यहाँ साइडमा सानो मन्दिर रहेछ। र अब चाहिँ म हाटको भ्रमण गर्न जाँदैछु है, के के पाउँदो रहेछ हेर्दैछु। यस्तो जाडो छ यहाँनिर, हाम्रो बोजूहरू मुजेत्रो ओढेर है बिहानै आएर यस्तो है इस्कुसहरू ताजा ताजा एकदम फ्रेस सब्जी। अब यसो हेर्दैछु उकालो के के पाउँदो रहेछ। यसरी उहाँहरू बिहानै आएर जाडोमा है यस्तो उकालो उकालो बाटो रहेछ। सब्जीहरू चाहिँ एकदमै फ्रेस ताप्लेजुङको हाटको। प्याज यो साइड प्रायः चाहिँ एकदमै यहाँ सब्जी चाहिँ धेरै मात्रामा है सबैले राख्दो रहेछ। यहाँ हाम्रो यो तरुलहरू है तपाईँको, यो के तरुल हो?
हजुर हजुर, यो घर तरुल हो।
ए, यो त जरा भइगयो।
हजुर, यो जरा, यो चाहिँ इस्कुसको।
हजुर, यो त सङ्क्रान्तिमा बेसी बिक्री हुन्छ नि है।
हजुर हजुर,
कसरी केजी बेच्नु हुँदैछ?
यो 100 रुपियाँ किलो हो, यो 150 रुपियाँ किलो।
150 है।
हजुर, अहिलेसम्म भइरहेको छ।
बिक्री हुँदैछ जाडोमा है, दुःख गर्नुपर्छ हुन्छ।
हजुर हजुर हजुर।
यहाँ पनि बोजूको पनि तरुलहरू रहेछ है। अब यता साइड पनि यसो हेरिदिउँ। एकदम यहाँ चाहिँ प्याज, आलु, सिमल तरुल, यहाँ चाहिँ विशेष मधेसको सब्जीहरू रहेछ है। सागहरू रहेछ। यस्तो जाडोमा बिहानको कट्याङ्ग्रिने जाडो, भिडभाड चाहिँ अहिले सुरु हुन थाल्यो। बिहान चाहिँ अलिक कम्ती नै हुँदो रहेछ है। जति उज्यालो हुँदै गयो त्यति भिडभाड। अमला, यो अमला चाहिँ कसरी हो? हजुर, यतिको 20 रुपियाँ। यो चाहिँ एक यो झुप्पाको 20 रुपियाँ रहेछ है अमला। जाडोमा है बोजूहरू बिहानै आएर उहाँहरूले ताजा ताजा सब्जीहरू। यो चाहिँ प्याजको बिउ कसरी? यो चाहिँ
यो 100 रुपियाँ पोका हो।
100 रुपियाँ पोका प्याजको सिट यस्तो रहेछ। हेर्दैछु उँभोतिर के के छ अब। शनिबारे ताप्लेजुङको हाट, जाडो जाडो एकदमै जाडोमा सुन्तला है।
बिक्री हुँदैछ त्यो जाडोमा है, कठिङ्ग्रिने जाडो एकदम हात जाम भयो। हजुर, कसरी केजी बेच्नु हुँदैछ? ए, यो लप्सी है, जाडोमा अमिलो अमिलो। हजुर, म उता दार्जिलिङ। हजुर, कत्रो कत्रो नयाँ भेराइटीको इस्कुस, सिस्नु ला, त्यो सिस्नु, यो सिस्नु चाहिँ कसरी बोजू? त्यतिको 20 रुपियाँ? यो यतिको चाहिँ हजुर, यो दुई भाग रहेछ, एक भागको चाहिँ 20 रुपियाँ रहेछ, दुई भाग लगेको 40 रुपियाँ रहेछ है। सिस्नु यहाँ बोजूले है बिक्री हुँदो रहेछ बोजूको। र यहाँ चाहिँ यस्तो चुकहरू चाहिँ है, अमिलोको चुक यस्तोहरू पाउँछ यतातिर है। हाम्रोतिर चाहिँ अब यो पाउनु छोडिसक्यो अहिले, यस्तो चुकहरू पाउँदैन। र दालहरू कसरी बेच्नु हुँदैछ चुक चाहिँ? चुक कसरी बेच्नु हुँदैछ? बोतलको 300, बोतलको 300 अरे है चुक। र यहाँ चाहिँ एउटा नयाँ फ्रुट देखियो है, हाम्रो यहाँ दिदीले बेच्नु हुँदो रहेछ। के भन्नुभयो नाम यो?
हलुवा बेद हो, हलुवा।
हलुवा बेत है। यो पाएको है?
यो पाकेको
ए, एउटा उठाउनुहोस् त, गुलियो हुन्छ?
गुलियो हुन्छ।
यो चाहिँ कसरी केजीबाट हो कि गोटाबाट हो कि?
100 रुपियाँ किलो दिन्छौँ अनि 10 रुपियाँमै दिइहाल्छौँ।
ए, गोटाबाट लग्यो भने चाहिँ 10 रुपियाँमा हुन्छ। म अहिले आउँछु नि ल, माथिबाट फर्केर। यो चाहिँ टेस्ट गर्ला जस्तो छ है। हलुवा के भन्नुभयो? हलुवा बेत रहेछ है नयाँ।
हुँदैन, यस्तो राम्रो छ कुन त।
ए, यहाँ चाहिँ किनामा रहेछ हाम्रो दिदीको, एकदमै टेस्टी किनामा। हुन त खान त खाएको छुइनँ है, यसो हेर्दै अब टेस्टी यस्तै छ। यो पेलाको चाहिँ कति भन्नुभयो?
यो 50, 200 रुपियाँ केजी अरे।
250 रहेछ है।
अनि त्यही भनेर नाफा त आउँदैन तर पनि हुन्छ कि भनेर।
हजुर, एकदमै फ्रेस किनेमा हेर्नुहोस् यहाँनिर है। हेर्दै यसो खाउँ खाउँ लाग्दो भयो, अहिले अब लानुपर्छ जस्तो छ
लग्यो भन्नुभयो है भन्नु तपाईँलाई।
दिदीकोबाट। यहाँ चाहिँ मर्चा बेच्नु हुँदो रहेछ हाम्रो दिदीबहिनीहरूले। आमामा, फ्रेस मर्चा है यो त, फ्रेस नि हौ। यो माथिको चाहिँ के पिठो कि के हो?
होइन, त्यस्तै हो, मर्चै सेतो
होइन है, यस्तो मर्चा एकै भेराइटीको रहेछ।
एकछिन मिल्छ।
जाडोमा उहाँहरू बिहानै आएर यसरी है, कठेङ्ग्रिने जाडोमा। कसरी मर्चा चाहिँ केजीको चाहिँ?
100को 5वटा 10वटा हेरी हेरी छ।
केजीको चाहिँ केजीबाट चाहिँ बेच्नुहुन्न?
केजीको 100 रुपियाँ।
100 रुपियाँ। ठुलो ठुलो खालको चाहिँ पाउँदैन है, ढ्याप्रे रोटी जस्तै?
पाउँछ, पाउनु त ल्याएको छैन।
ए, त्यस्तो चाहिँ लानु पऱ्यो भन्दै थिएँ म। उहाँहरूको पनि त्यस्तो रहेछ है बोजूहरूको। यो लाइन चाहिँ मर्चाको रहेछ, सबैजनाले मर्चा बेच्दो रहेछ। खुकुरी है, खुकुरी दिनुहोस् त एकछिन। कति हो यसको चाहिँ?
यसको 700 भनेको भन्न चाहिँ।
700। यो त पिटेर बनाएको नि है। यो खुकुरी एकदमै लोकल खुकुरी प्योर। यसले चाहिँ बाँस काट्दा पनि भयो, ढुङ्गा काट्दा पनि भयो। खतरा।
हजुर नानी।
घरतरुलहरू रहेछ।
किनेर पनि देखाउनु नि भाइ।
हजुर, यो चाहिँ के हो?
हो त।
अब अहिले भर्खर जाँदा चाहिँ एक रन लगाएर आउँछु नि, अहिले झर्दा चाहिँ किन्दै आउँछु नि। यो त उयो होइन हर्रा?
हजुर हजुर।
हर्रा है, काँचो हर्रा,
घरमा पनि एक बार किन्नु अनि पो देख्छ त्यो त, यस्तो रहेछ, किनेर पनि देखायो भन्नु।
एकदमै काँचो हर्रा पनि पाउँदो रहेछ है यो ताप्लेजुङको शनिबारे हाटमा चाहिँ। काँचो हर्रा चाहिँ फर्स्ट टाइम देखेको मैले। यस्तो है, यस्तो हुँदो रहेछ।
दबाई राम्रो हुन्छ नि त, दबाई मिठो हुन्छ।
हजुर, दबाई केमा दबाई यो चाहिँ भन्नुहोस् न अलिकति।
सबै घाँटी दुख्ने, ज्वरो आउने।
ज्वरो आउनेतिर पनि यो चाहिँ एकदम राम्रो रहेछ। यहाँ घर त फेरि सङ्क्रान्ति नआयो है, र पनि यो सेतो खाले निलो खाले रहेछ है, निलो खाले।
सेक्राती पनि आयो, माघे पनि आयो। मिठो खालको यो।
हजुर, कसरी केजी बेच्नु हुँदैछ?
100 रुपियाँ केजी।
100 रुपियाँ है।
एक केजी लानु न, अनि पो बताउनु।
एक रन आएर यस्तो लाएर चाहिँ टक्कै आउँछु नि तपाईँको।
डाँट्नुहुन्छ ल तपाईँले।
हजुर।
एकदमै व्यस्त हाट है ताप्लेजुङको। र अहिले चाहिँ एकदम भिडभाड जमिन थालेको छ। र अलिक म चाहिँ माथितिर आइपुगेँ अहिले। र यहाँ चाहिँ अलिकति के भने दोकानेहरूलाई सोद्धा चाहिँ अब सायद बेसी भिडियोहरू खिचेर पनि होला है, किनिदिनु किनिदिनु भन्दो रहेछ सबले। मैले जतिजनालाई सोधेँ उहाँहरूले सबले किनिदिनुहोस् न भनेर भनिदिनु भयो। सायद उहाँहरू वाक्कै भएर पनि होला, भिडियो गर्ने बेसी भएर पनि होला है। र अहिले फर्किँदा म अब के के चाहिएको सामानहरू किन्दै लानेछु है। र अब चाहिँ म माथितिर आइपुगेँ। यस्तो छ ब्यागको भिडभाड है, जमिँदैछ पुरै। र अब यो भित्र पनि हेरौँ के छ कसो छ है। यो भित्र सट्टै हेरौँ के के छ। केरा यो चाहिँ के हो हजुर? ए यो चाहिँ तोरीको तेल अरे। कहाँनिर पेलेको? ए कुन चाहिँ कति जग्गा चाहिँ, ठाउँ चाहिँ, ठाउँ कुन ठाउँमा? ए कति हो एक बोतलको चाहिँ? शुद्ध तोरी, शुद्ध तोरीको तेल अरे। 800 रुपियाँ भन्छ बोतलको चाहिँ है। यो चाहिँ एकदम दबाई हुन्छ है, टाउकोमा लाउनु, जिउमा दल्दा पनि भयो। 800 रुपियाँ रहेछ है। यो केरा पनि हो है, लोकल गाउँकै हो, दामी रहेछ। यो तेल चाहिँ, तेल हजुर प्योर अर्ग्यानिक। यस्तो छ ताप्लेजुङको शनिबारे हाट। व्यस्त व्यस्त यो हाम्रो त एकदमै व्यस्त व्यस्त, सबैजना व्यस्त, किन्नु बेच्नु। यो निम्बु है, कागती, यो पनि त्यही होइन? कसरी केजी हो? भट्टाभट बिक्री हुँदैछ हाम्रो दिदीको कागती, एकदम अर्ग्यानिक कागती, आफ्नो गाउँमा गाईको मलमा फलेको। त्यो टमाटर बिक्री पट्टा सब व्यस्त व्यस्त, यहाँ एकदमै व्यस्त सबैजना, पुरै दिदी धमाधम बिक्री भइरहेको छ है। यस्तो छ नेपाल ताप्लेजुङको शनिबारे हाट। हजुर जाडोले आज एकदमै जाडो छ है। टमाटर चाहिँ एकदमै नेपालको पैसै पुरै उहाँले पुरै बिक्री गरेछ आज, सबै बिक्रीपट्ट राम्रो भएछ, बेचिसकेर पैसा गर्नु हुँदैछ। यस्तो जरा रहेछ, आम्मामामा हाले नि बोजूले यत्रो ठुलो जरा। हजुर एकदमै यो ताप्लेजुङ, नेपाल ताप्लेजुङ बजारको है, उहाँकोमा आज पुरै पैसा हातभरि पुरै बिक्री भएछ। ब्याग त पुरै फुक भएछ नि। गाईको मलमा, गाईको मलमा नि है यो त अर्ग्यानिक, शुद्ध अर्ग्यानिक।
गाईको मलमा
हजुर यो चाहिँ दबाई बराबर हो, दबाई नै हो।
बराबर हो यो।
यो सोप, यो सोप होइन, सोप।
मल युज गर्दैनौँ,
हजुर विषादी चाहिँ युज गर्नु हुँदैन, शुद्ध अर्ग्यानिक है।
गर्दैनौँ। अर्ग्यानिक एकदम।
कसरी बिटा यो चाहिँ?
20 रुपियाँ बिटा।
ए साग पनि?
साग पनि हो।
यो चाहिँ अलिक सस्तो होला।
हजुर, यो पनि 20 हो।
20 हो एउटा एक बिटाको?
हामी अर्ग्यानिक बेच्छौँ।
ठिक हो हजुर, राम्रो राम्रो एकदम एकदम भयो, बिसाउँदैन जति खायो। तपाईँको त बिक्री भइसकेको छ त अब है, यति मात्रै रहेछ नि हौ।
भइसक्यो मेरो त। त्यति मात्रै।
आम्मामामा ओखर त यहाँ रहेछ नि त, कति रहेछ नि आम्मामा, निकाल्यो त पुरै।
कति रहेछ कति रहेछ ओखर।
हजुर तर यो दाँतले चाहिँ अलिकति है साह्रो परिगयो नि, मार्तोल चाहियो होला त।
हजुर, कुटेर खानुपर्छ, यो मुटुको औषधि हुन्छ नि यो।
हजुर मुटुको है? ए हजुर हजुर लोकल।
यो लोकल ओखर चाहिँ मुटुको औषधि हुन्छ अरे।
हजुर मुटुको औषधि।
कुटेर खानुपर्छ कि अल्छी नगरिकन कुटेर खानुपर्छ।
हजुर, मुटुको औषधि।
मुटुको लागि राम्रो गर्छ अरे यसले।
ए राम्रो है। यो चाहिँ कसरी केजीबाटै पाउँछ होला?
यो त 20 रुपियाँको भाग लगाएको छ, 14वटा दिनुभएको छ।
ए ए हुन्छ। यहाँ हेर्नु, धमाधम सबैजना व्यस्त शनिबारे हाटमा किन्ने बेच्ने सबैजना व्यस्त छ। यहाँ हेर्नुहोस् कि छानेको छानेको छ। कसरी बेच्नु हुँदैछ?
हजुर 120 ले हजुर।
100। पैसा त पुरा आएछ है, टन्नै हातभरि। भनेपछि बिक्रीपट्टा राम्रो हुँदैछ। यस्तो हेर, हामीले त्यो हिजो टिपेको टमाटर उहाँहरूले छान्दैछ धमाधम। शनिबारे हाटमा सबैजना व्यस्त छ, किन्नेहरू बेच्नेहरू। यस्तो दामी ताजा टमाटर हो यो।
ताजा नि तपाईँ, ताजा नि तपाईँ भन्नु
कसरी? सस्तो नि है यतिको त, सस्तो नि हौ, ताजा
सस्तो नि। अनि तपाईँहरूकोमा आउँदा दिनुहुन्न के?
ताजा हो नि त फेरि, एकदमै फ्रेस। हिजो त हामीले त टिपेको।
ए टिप्ने चाहिँ तपाईँ नै हो।
हजुर,
अनि यहाँ यो बनाउनु।
यस्तो बिक्री भएको भएको छ है भट्टाभट। यहाँ चाहिँ सुँगुरको पाठाहरू है, यसरी पेरेङ्गोमा
त्यही हो।
बेच्दो रहेछ। यता चाहिँ लोकल कुखुरा रहेछ है, हाम्रो एकदमै घरेलु कुखुरा। यहाँ पाठाहरू सुँगुरको बच्चा
बहिनी के भयो, सुँगुर लानु हुने होइन? लानु न मिलाएर।
एकदम दाम काम मिल्दैछ अहिले।
दुईवटा छैन, मैले 10.5 नै दिन्छु। लु लानु। अघि 55ले गयो कि 10.5ले दिन्छु। ल एउटा अलिक सर सानो।
कसरी गोटा बेच्नु हुँदैछ?
यो 6000 गोटा भनेको सर, अब अलि मिलाएरै दिउँ।
ए एउटाको 6000।
हजुर हजुर, मिलाएर दिउँ।
ठिक ठिक लायक लायक रहेछ नि है पाठाहरू त।
राम्रै छ, ठिक ठिकै छ।
हजुर, यताको है यो लोकल।
हजुर हजुर, हाम्रै हो लोकल, यहीँ ताप्लेजुङको लोकल।
यस्तो दामी पेरेङ्गोमा एकदम लानु पनि सजिलो है, यस्तो रहेछ। 6000, सबै 6000।
हजुर मिल्छ, अलिक अलि मिल्छ।
ए हजुर, यहाँ कुखुराहरू रहेछ, लोकल कुखुराहरू। यो चाहिँ के भएको, छोडेको कि? ए होइन, यहाँ रहेछ।
मिलाएर लानु नि।
कुखुरा चाहिँ कसरी बेच्नु हुँदैछ?
कुखुरा
हजुर,
अब हेरी हेरी
केजीको कति?
केजी मसिनो त केजीले बेचिँदैन,
हजुर, गोटाको चाहिँ
त्यस्तै 900।
800 त्यस्तै हुन्छ।
यो यत्रो भालेको चाहिँ कति पर्छ? 2000। जाडोमा सुप खानुपर्छ है, मजा आउँछ नि लोकल कुखुराको, एकदम बल तागत पनि आउँछ। यो अलिकति हेरिदिउँ होला है, मिल्छ?
हुन्छ, राम्ररी मिलाएर खिचेर लानुहोस् न।
हजुर, आमामाम, यो चाहिँ भाले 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 भाले।
भाले भाले
यतिको चाहिँ कति पर्छ एउटाको?
800 रुपियाँ गोटा भनेको।
एउटाको है 800 रुपियाँ गोटा रहेछ।
800मै बेचेको।
ल, लोकल कुखुराहरू आउनुहुन्छ यहाँ आउनुहोस् है, ताप्लेजुङको शनिबारे हाटमा एकदमै भाले हेर्नुहोस् यहाँ, आम्मामा सुप खाने खालको दामी रहेछ नि। यो कति केजी होला हौ?
कहाँ पठाइदिनु आँट्नुभयो, कहाँ देखाउँदै हुनुहुन्छ?
3 केजी है, 3 केजी रहेछ नि हौ। आम्मामा है, लोकल भाले सुँगुरहरू पाल्नुहुन्छ भने चाहिँ यहाँ आउनु होला ताप्लेजुङको शनिबारे हाटमा है। र अब चाहिँ हामी घरतर्फ लागेको है, घरतर्फ भन्दा पनि एकछिन बजार घुम्ने हो। हाट पनि मजाले घुमाइ भयो, नेपाल ताप्लेजुङको हाट एकदमै रमाइलो लाग्यो। कतिजना मान्छेहरू रमाइलो पनि भेटियो, गफ पनि गऱ्यौँ है, मजा आयो। र अब चाहिँ एकछिन बजार घुमेर त्यहाँबाट चाहिँ घर जाने हो। यता मेरो साथी है, दुईजना जाँदैछौँ अहिले, सँगै छौँ। र आजको यो नेपाल ताप्लेजुङको है हाटको तपाईँहरूलाई यो सानो भिडियो के कस्तो लाग्यो? कोही कोही बेला अब यस्तो यो कन्टेन्टहरू पनि हाल्दै गर्नुपर्छ होइन। कतिजनाले भन्छ यस्तो पनि हाल्न उस्तो पनि हाल्न भन्छ, त्यो भएर चाहिँ मैले आज यो हाटहरूको पनि यसो गर्दैछु, भिडियोहरू पनि यसो हाल्छु होइन। र तपाईँहरूलाई आजको यो हाटको भिडियो के कस्तो लाग्यो?
के पाएछ
र हाम्रो साथी हिजो दुई भाइले टमाटर चाहिँ दह्रो टिपेको मजाले बिक्री पनि भयो आज है, मजा आयो, खुसी लाग्यो। र यस्तो हुँदो रहेछ नेपालतिर है हाटहरू बिहानै लाग्दो रहेछ, तर यस्तो राति आउँदैछ यहाँकोहरू बिचराहरू अब यस्तो जाडोमा है बसिरहेको।
पैसा कमाउने बिचरा
तर हाम्रोतिर त अलिक ढिलो लाग्छ हाटहरू, यहाँ त बिहानै आउँदो रहेछ राति आउँदो रहेछ है। त्यस्तो अलिकति अब फरकै हुन्छ नि त जग्गा अनुसारको, त्यो भएर है यहाँको त्यस्तो हुँदो रहेछ। र अहिले टाइम भन्नुपर्दा कति बज्यो? 9 बजेन, 10:30 बज्यो, 10 बज्यो अहिले चाहिँ है। अहिले चाहिँ मजाले घाम पनि आइसकेको छ। र अब चाहिँ हामी यहाँबाट सिधै एकछिन बजार जाने हो, बजार घुम्ने हो।
सहर
यता पनि हेर न खै हाँ।
मेला
र अब चाहिँ हामी हाटबाट निक्लिन आँट्यौँ, यहाँबाट अब मेन रोड आउँदैछ है। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तो छ है, अब म नेपालमा अलिक दिन बस्छु, त्यहाँबाट चाहिँ अलिक दिन बसेर चाहिँ घरतर्फ लाग्छु। यहाँनिर अब यो चोक के अरे, फाल्गुनन्द चोक।
फाल्गुन टोक्ने पहिला
फाल्गुनन्द भनेको चाहिँ उयो है लिम्बूहरूको। यहाँनिर यस्तो छ स्ट्याचु फाल्गुनन्दको यस्तो छ। यहाँबाट चाहिँ उता जानु पऱ्यो बजार चाहिँ है। यस्तो छ यो फाल्गुनन्दको स्ट्याचु, ठुलो बनाएको रहेछ। र अब हामी चाहिँ यहाँबाट हिँडेर जानु कि गाडी हो ट्याक्सी टेम्पोमा, केमा जानु बजार हिँडेर?
अटो एकछिन त्यो बाहिर।
र यहाँबाट चाहिँ अटोमा जाँदैछौँ हामी है। र हस् त आजलाई यति नै है, सबैजनालाई एकदमै टाटा बाई बाई।